मेरो टिभीमा धेरै खुसीको खबर देखेर म एकदमै सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी बुवा आमालाई मैले ढोगेँ। यहीँदेखि तपाईँहरूको भाग्य यसरी नै लेख्नुपर्छ, हरेक 5 वर्षमा यसरी लेख्नुपर्छ। जब तपाईँले 5 वर्षमा यसरी म्यान्डेट दिएर काम गरेन भने तपाईँले फेरि उहाँलाई यसरी नै पछार्नुपर्छ। तर हामीले 2046 सालदेखि 36 वर्षसम्म हामीले धुपधुवार गरेर राख्यौँ। मैले यति गाली गरेँ कि नेपाली जनतालाई यति गाली गरेँ कि म यहीँदेखि क्षमा चाहन्छु। आज बल्ल मैले चाहेको सपना पुरा भयो। Thank you so much. Pathibhara माताले सुनिदिनु भयो मेरो चिच्चाइ, पशुपतिनाथले, नेपालमा भएको सबै देवी देवताले चाहिँ मेरो चिच्चाइ सुनिदिनु भएछ। म साँच्ची भन्दाखेरि धेरै पटक रोएको थिएँ क्या, त्यो मेरो आँसुले आज सम्पूर्ण नेपालीको मन मस्तिष्कमा त्यहाँको देवी देवताले साल्पामाईलाई, भर्खरै म साल्पामाईमा पुगेर आएको, साल्पामाईको सिलिचोङबाट मैले सङ्कल्प गरेर आएको थिएँ। आज सबै मेरो मनोकामना पुर्याइदिनु भएकोमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी र नेपालमा जति पनि भएको शक्तिपीठहरूलाई म यहीँदेखि नमन गर्दै बिदा चाहन्छु। Thank you so much.